यसबाट चल्दैन। म त 100% युवाहरू आउनै पर्छ भन्ने पक्षमा छु।
चलेर होला चिन्ता अहिले एकैछिनमा
100% पढे लेखेका, राजनीति पढेका वकिलहरू, डाक्टरहरू, इन्जिनियरहरू आउनुपर्छ।
काम सर दुईटा भिडियो हाल्ने नि कि त एउटा जोरामा सर्ट नम्बर जान्छ क्या म।
किनभने सिस्टमले पनि त के देखाउँछ भने आज आउनेले
दुईटा एउटा
आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि?
लङमा र एउटा सर्टमा। अलि बोल्न सक्नु
कसरी चल्छ? अहिले यहाँ भएका जतिले पनि बोले यिनीहरूसँग कति अनुभव छ, कति चाहिँ उनीहरूसँग क्षमता छ।
तपाईँ जस्तो हाले छैन।
मै भनौँ न, हिजो म 18 वर्षकी हुँदाखेरि तपाईँहरूलाई म बताइदिउँ, 20-22 वर्षको हुँदा, 22, 23, 24 वर्षको हुँदाखेरि धरानमा प्र्याक्टिस गर्थेँ। प्र्याक्टिस गर्दाखेरि कसैले मलाई चामल त मलाई फिस त तुरुन्त दिँदैन थियो।
अहिले चार्जर लाउने मस्त चलाउने।
विराटनगरमा मेरो घर थियो। विराटनगरबाट 2 कोस 3 कोस बसबाट ओर्लिएर 3 कोस जति 4 कोस जति धरानवासीहरू मलाई मेरो वकालत गर्दा देख्नेहरूले चिन्नेहरूले अहिले पनि थाहा छ उनीहरूलाई।
को सोफी यस्तै हेर्ला सोफी।
झन्डै म एक मन चामल यहाँ बोकेर दुईटा हातमा 10-10 किलो बोकेर म आफ्नो घरमा लिएर।